आइरहेको छ।
जय हर्क साम्पाङ। नेपाली जनताले के भन्छ? श्रम संस्कृति पार्टी जिन्दाबाद।
दर्शक महानुभावहरू, र्‍याली अहिले खदम खोला पार गरेर यता आइरहेको छ बजारतर्फ, केराबारी बजारतर्फ। यो दृश्य आजको श्रम संस्कृति पार्टीको केराबारी सङ्गठन विस्तार तथा घोषणा सभाको लागि र्‍याली आइरहेको छ। ताहाल चोकबाट झन्डै झन्डै 2 किलोमिटर र्‍याली, पैदल र्‍याली आइरहेको छ। ल, यो बाटोदेखि केही मासतिर म यो अग्लो ठाउँबाट यो दृश्य खिचिरहेको छु। र्‍याली खदम खोला पार गरेर बजारतर्फ अगाडि बढिसकेको अवस्था छ र यहाँबाट देख्न सकिन्छ र्‍याली निकै बृहत छ, किनभने सडकै ढाकेर यदि यो र्‍याली 2 लाइन मात्रै हिँड्ने भने निकै धेरै हुन सक्थ्यो। अहिले सडक नै ढाकेर यसरी आइरहेको छ। विभिन्न प्लेकार्ड नारा लगाउँदै आएको र्‍यालीको दृश्य एकदमै बृहत छ। दर्शक महानुभावहरू, मोरङको केराबारी स्थित आज मच्छिन्द्र चोकमा बृहत आमसभा हुँदैछ, घोषणा तथा आमसभा। मेयर साहब यहाँ हुनुहुन्छ। बाटो यताबाट जान्छ माथि। ल, र्‍याली बजार छिर्यो अब यहाँबाट। दाजु म अलिकति जान्छु नि। मच्छिन्द्र चोक केराबारीको मुख्य बजार आइपुग्यो दर्शक महानुभावहरू। र्‍याली कस्तो भइरहेछ? र्‍याली कस्तो भइरहेछ?
हजुर सर, एकदम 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 भव्यताको साथमा तपाईँ चाहिँ बवाल बवाल सर, किनभने अबको तपाईँ चाहिँ विकल्प भनेकै श्रम जुन छ नि हाम्रो यतिखेरको हजुरले पनि देखिराख्नु छ, हर पूर्वको क्रेजहरू चाहिँ एकदम खुसियाली छ सर, एकदम एकदम एकदम।
बवाल छ नि त। हजुर, माटोमै माटोमै।
बाटो अलिकति खुल्ला गरिदिनु हुनुको लागि म सम्पूर्ण उपस्थितज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरू माझमा हाम्रो श्रम संस्कृति पिता हर्क साम्पाङज्यू उपस्थिति भइसक्नु भएको छ। उहाँलाई जोरदारले स्वागत गरिदिनु होला। जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। आदरणीय दर्शक, आदरणीय जनसमुदायहरू, हर्कवाद जिन्दाबाद, हर्कवाद जिन्दाबाद। बाटोमा नेपाली जनताले के भन्छ? नेपाली जनताले के भन्छ? श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? आदरणीय जनसमुदायहरू, केराबारी बासिन्दाज्यूहरू, पूजनीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू माझमा हाम्रो श्रम संस्कृति पार्टीका श्रम पिता हर्क साम्पाङज्यूको आगमन भइसक्नु भएको छ। उहाँलाई म अब यो कार्यक्रमलाई चाँडोभन्दा चाँडो औपचारिक रूपमा सञ्चालन गरिदिनुको लागि मेरो सहमित्र ज्ञानु किराँतीज्यूलाई आग्रह निमन्त्रण गर्न चाहन्छु। ज्ञानु किराँतीज्यू, तपाईँ कहाँ हुनुहुन्छ? यहाँ आएर औपचारिक रूपमा कार्यक्रम सञ्चालन गरिदिनु होला।
जय माटो, जय माटो, जय देश, जय देश, जय संस्कृति, जय संस्कृति। भोट केमा? श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। उपस्थित हुनुभएका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यतिखेर हाम्रो भिड एकदमै धेरै ठुलो भिड छ, जसले गर्दाखेरि हामीले यहाँ अगाडि यहाँ बाँसलाई हामीले बाहिर राखेको छौँ, त्योभन्दा अगाडि नआइदिनु होला, त्योभन्दा पछाडि भागमा बसिदिनु होला। तपाईँहरूकै लागि भनेर हामीले त्यसमा म्याट पनि बिछाइएको छ। म्याट सँगसँगै हामीले कुर्सीको पनि व्यवस्था गरिएको छ, जसले गर्दाखेरि म्याट र कुर्सीमा बसेर त्योभन्दा पनि पछाडि बसेर सबैले सुनिदिनु होला, हेरिदिनु होला, किनभने तपाईँहरूकै लागि भनेर हामीले कुर्सी र म्याट बिछाइएको छ, जसले गर्दा पछाडि बसेर सुनिदिनु होला, हेरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि आएर तपाईँहरूले भिड गरिदिनु भयो भने यहाँ हाम्रो विभिन्न पत्रकार साथीहरू हुनुहुन्छ, यहाँनिर चाहिँ हाम्रो टेक्निसियन मित्रहरू हुनुहुन्छ, जसले गर्दा त्यसमा काम गर्नु एकदमै कठिनाइ हुने भएकोले गर्दाखेरि पनि तपाईँहरूलाई यो जुन हामीले एरिया कभर गरेका छौँ त्यो एरियाभन्दा पछाडि भागमा बसेर सबैजनाले हेरिदिनु होला र सुनिदिनु होला भन्ने म विनम्रतापूर्वकको साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अघि पनि उद्घोष गरेको छु, यो सवारी साधनहरूलाई अलिकति साइड लगाइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि यो बाटोमा रहेको सवारी साधनहरूलाई, मचिन्द्र चोकभन्दा यता रहेको सवारी साधनहरूलाई कृपया साइड लगाइदिनु होला, किनकि हाम्रो जनसमुदाय जनमानसहरू अत्यन्तै धेरै भएकोले गर्दाखेरि पनि यो बाटो त्यो चोकभन्दा यताको सवारी साधनहरूलाई साइडमा राखिदिनु हुनुको लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। यो जुन हाम्रो स्टेजभन्दा माथिल्लो भागको यो हाइवेलाई खुल्ला गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने यो जति पनि उपस्थित हुनुभएका तमाम यो केराबारी गाउँपालिका चाहिँ अलिकति पहाडी भेग, अलिकति दुर्गम क्षेत्रसँग जोडिएकोले गर्दाखेरि माथिदेखि हाम्रो तमाम हाम्रो माटो प्रेमी, संस्कृति प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, जसले गर्दाखेरि अब हामी आजको यस औपचारिक कार्यक्रमलाई अगाडि बढ्दै नै छौँ। र आज हामी तपाईँहरूको माझमा पक्कै पनि हामी संस्कृतिको कुरा गर्नेछौँ, हामी संस्कृतिसँग रमाउने कुरा गर्नेछौँ।
जसले गर्दाखेरि हामी प्रकृतिसँग कुरा गर्नेछौँ, प्रकृतिको कुरा गर्नेछौँ र प्रकृतिको कुराहरू सुन्नेछौँ, जसले गर्दाखेरि हामी प्रविधिको कुरा सुन्नेछौँ, प्रविधिसँग हामी केही कुरा बुझ्नेछौँ र त्यो सँगसँगै हामी अति महत्त्वपूर्ण कुरा भनेको श्रमदान। श्रमदान के हो, श्रमदान हाम्रो लागि कति आवश्यक छ र यो देशको लागि हाम्रो श्रमदान कति आवश्यक छ भन्ने कुरामा पनि हामी त्यही विषयमा हामी कुरा गर्नेछौँ। जसले गर्दाखेरि म ढिला नगरिकन, कति पनि भूमिका नबानिकन म आजको औपचारिक कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। आजको यस श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाको सङ्गठन विस्तार तथा घोषणा सभाको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाको अध्यक्ष श्रमदान महाअभियानको अगुवा श्रमदाता श्री पूर्ण प्रकाश पूर्वछाने मगरज्यूलाई आजको यस सभाको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सभा अध्यक्ष तथा सम्पूर्ण उपस्थित ज्यूहरूको अनुमति लिँदै म आजको यस औपचारिक कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। आजको यस श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाको सङ्गठन विस्तार तथा घोषणा सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष तथा श्रम पिता हर्कराज साम्पाङज्यूलाई पनि आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रमलाई म सरसर्ती अगाडि बढाउन चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा हाम्रो केराबारी गाउँपालिका वार्ड नम्बर 10 निवासी आजको ज्येष्ठ नागरिक रूपमाया राई लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाको सङ्गठन विस्तार तथा घोषणा सभाको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आसन ग्रहण गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टीको केन्द्रीय प्रवक्ता सत्य घलेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाको सङ्गठन विस्तार तथा घोषणा सभाको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि केन्द्रीय सहसचिव समीर तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सहमहासचिव समीर तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाको सङ्गठन विस्तार तथा घोषणा सभाको विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सचिवालय सदस्य श्री मिना सिंहज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाको सङ्गठन विस्तार तथा घोषणा सभाको विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि केन्द्रीय सहसचिव इन्दिरा राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सचिव हुनुहुन्छ इन्दिरा राईज्यू, यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाको सङ्गठन विस्तार तथा घोषणा सभाको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य श्रमदान अगुवा श्री शान्ति पाखरिनज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै श्रम संस्कृति पार्टीको लिजा राईज्यूलाई पनि म केन्द्रीय सदस्य लिजा राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै म अतिथि आसन ग्रहणकै क्रमलाई म सरस्वती अगाडि बढाउन चाहन्छु। आजको यस श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाको सङ्गठन विस्तार तथा घोषणा सभाको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य करोड राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै अतिथि आसन ग्रहणकै क्रमलाई म सरस्वती अगाडि बढाउन चाहन्छु। आजको यस श्रम संस्कृति पार्टी केराबारी गाउँपालिका सङ्गठन विस्तार तथा घोषणा सभाको विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य सुमन श्रेष्ठज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको केबिन के हो? केबिन। यसरी नै विशेष अतिथिको आसन ग्रहणकै क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य चन्द्रकला राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य नवीन राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जितेन्द्र साम्पाङ राईज्यूलाई पनि म आजको अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा आदिवासी जनजाति पत्रकार महासङ्घ 1 नम्बर प्रदेशका पूर्व इन्चार्ज भक्तशेर लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै अतिथि आसन ग्रहणकै क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य गायत्री आले मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पूर्ण घतराजज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिने हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरूलाई खादामालाले सम्मान गरिदिनुको लागि म नैनकला राई र फुलमाया चेम्जोङज्यूलाई म अगाडि बढिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। खै उता डेभिडजीले लानु होला। यतिखेर अतिथिज्यूहरूलाई खादामालाले सम्मान गर्ने कार्यक्रम भइरहेको छ र खादामालाले सम्मान गरिदिनु हुनको लागि मैले उद्घोष गरिसकेको छु नैनकला राई र फुलमाया चेम्जोङ। अब ज्ञानु चामलिङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै अतिथि आसन ग्रहणकै क्रममा म अतिथि आसन ग्रहणकै क्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको यस श्रम संस्कृति पार्टी केराबारी गाउँपालिका सङ्गठन विस्तार तथा घोषणा सभाको अतिथिको आसन ग्रहण गरिदिने हुनको लागि श्रम संस्कृति पार्टी बेलबारी नगरपालिकाको अध्यक्ष पर्वत राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै श्रम संस्कृति पार्टी लेटाङका अध्यक्ष ललित लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै श्रम संस्कृति पार्टी पथरीको अध्यक्ष घलेन्द्र भुजेलज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै श्रम संस्कृति पार्टीको अगुवा श्रमदाता समीर मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस औपचारिक कार्यक्रमलाई म अतिथि आसन ग्रहणको क्रमलाई खुल्लाद्वार राख्दै म सरसर्ती अगाडि बढ्न चाहन्छु। यसरी नै श्रम संस्कृति पार्टीको श्रमदान महाअभियानको श्रमदाता श्रमदान अगुवा चन्द्र सोताङ राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समीर पनि आइसक्यो। म यहाँ छु। यसरी नै श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाको अगुवा श्रमदाता अगुवा सल्लाहकार हाम्रो सुभद्रा राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आसन ग्रहणकै क्रममा केराबारी गाउँपालिकाको सल्लाहकार तथा अगुवा श्रमदाता तिलक मुरी मगरज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।